आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ। आज म तपाईहरूलाई यो नारायणी नदी पूर्वतर्फ भरतपुर महानगर, चितवन जिल्लाको भरतपुर महानगरपालिका र पश्चिमतर्फ गण्डकी प्रदेशको नवलपुर अथवा नवलपुर परासी जिल्ला, नवलपरासी गैँडाकोट, भरतपुर र गैँडाकोटलाई जुन जोड्ने नयाँ पुल नारायणी नदीको सिग्नेचर पुलमा तपाईहरूलाई अझै पनि फेरि पनि स्वागत छ। यो हाम्रो देशको एउटा नमुना आइकोनिक सिग्नेचर ब्रिज बन्न गइरहेको छ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ नारायणी नदीमा सिग्नेचर पुल बन्दाखेरि एकदमै आकर्षक पुलको रूपमा हुनेछ। यो पूर्व पश्चिम राजमार्गसँग प्रत्यक्ष रूपमा जोड्ने गरी नारायणी पुलमाथि बन्ने नदी हुनेछ। आदरणीय दर्शकवृन्दहरू, यो हो चितवनको नारायणी नदी किनारा उतापट्टि देखिएको गैँडाकोट क्षेत्र। यहाँ दुई जिल्लालाई अथवा दुई प्रदेशलाई जोड्ने महत्त्वपूर्ण नारायणी सिग्नेचर ब्रिज बन्न गइरहेको छ। हामीले यहाँबाट देख्न सक्छौँ। यहाँ एकदमै महत्त्वपूर्ण प्रोजेक्टको रूपमा, एउटा महत्त्वाकांक्षी प्रोजेक्टको रूपमा यता देशको बीच भागमा रहेको चितवन जिल्ला हो। चितवन जिल्लालाई जिल्ला पूर्वतिर जोड्छ भने यताबाट पश्चिमतिर जोड्ने प्रदेश नम्बर 4 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमलाई जोड्ने मुख्य संरचनाको रूपमा आइकोनिक ब्रिज, एउटा सिग्नेचर ब्रिज बन्नेछ, जसले चितवन जिल्लाको, भरतपुर महानगरपालिकाको र देशकै सुन्दरतालाई महत्त्वपूर्ण रूपमा उजागर गर्नको लागि यहाँ बन्नेछ। र यहाँ दुईटा यो पुल दुईटा बन्नुको लागि पनि निर्माण भइसकेको छ। तपाईहरूलाई म अब तल गएर देखाउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो देशको एउटा महत्त्वाकांक्षी सम्भावना बोकेको प्रोजेक्टको रूपमा देशकै मध्यभागमा अवस्थित चितवन जिल्लाको नारायणी नदी उता गैँडाकोट नवलपरासी जिल्ला गण्डकी प्रदेश र यता बागमती प्रदेश चितवन जिल्लालाई जोड्ने उता पूर्वतिरका तीनवटा प्रदेश कोशी प्रदेश, मधेस प्रदेश र यता मधेस प्रदेश र बागमती प्रदेश गरी तीनटा प्रदेश र पूर्वपट्टिमा र पश्चिमपट्टिमा हाम्रो गण्डकी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश चारवटा प्रदेशलाई जोड्ने गरी नारायणी नदीमा बनिरहेको सिग्नेचर पुल, जो एकदमै आधुनिक आकर्षक पुल हुनेछ। यस पुललाई सिग्नेचर ब्रिज भनिनुको कारण विशिष्ट डिजाइन र उन्नत प्रविधि र यस क्षेत्रकै पहिचान बन्ने खालको भएकाले यसलाई एउटा आइकोनिक अथवा सिग्नेचर ब्रिजको रूपमा भन्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, यहाँ यो पुरानो भइसकेको अब भइसकेको हुनाले यो पुल यसको विकल्पको रूपमा सिग्नेचर ब्रिज एउटा आइकोनिक ब्रिजको रूपमा यहाँ निर्माण हुन गइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू देख्नुहुन्छ यो पुल पूर्व पश्चिम राजमार्गसँग प्रत्यक्ष रूपमा जोडिएर चितवन नवलपुर लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशलाई यातायात सहज बनाउने उद्देश्यले निर्माण गरिएको उता पूर्वतिरबाट पनि मधेस प्रदेश, कोशी प्रदेश र बागमती प्रदेशको सम्बन्ध पश्चिमतिर जोड्ने मूल हेतुका कारण यो सिग्नेचर ब्रिजले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले यता देख्न सक्नुहुन्छ अहिलेको साँझको समयमा नारायणी सिग्नेचर ब्रिज एक बहु अपेक्षाका रूपमा हेरिएको महत्त्वपूर्ण परियोजनाको रूपमा हुनेछ। म अहिले नारायणी नदीमा अवस्थित पुलको तल छु। यो एउटा महत्त्वपूर्ण पुल भएको कारणले पनि तपाईहरूले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, यो पुलको लागत करिब करिब 1 अर्ब 68 करोड रुपैयाँ हुनेछ भने यसले एउटा महत्त्वपूर्ण कडीको रूपमा जोड्नुको लागि प्रस्तुत गर्नेछ। आदरणीय दर्शकवृन्दहरू, यहाँ दुईटा पिलर हाल्नुको लागि यहाँ निर्माण भइसकेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ कम्पनीले काम चालु गरिसकेको अवस्था छ। अब सरर हाम्रो नारायणी नदीमा आइकोनिक सिग्नेचर ब्रिज बन्न सक्नेछ साथीहरू। आदरणीय दर्शकवृन्दहरू, यो हो नारायणी नदी किनार। यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउने गर्दछन्। यहाँ पुरै क्षेत्र एकदमै राम्रो देशको अब नारायणी नदी, नारायणगढ बजारलाई देशको झिलिमिली सुन्दरताले भरिपूर्ण बजार बनाउनु पर्ने अवस्था पनि छ। यहाँ अहिले साँझको समयमा देख्न सकिन्छ यहाँ कति रमाइलो देखिएको छ दृश्य साथी, आदरणीय साथीहरू। यो पुल करिब 420 मिटर लामो सिग्नेचर ब्रिज बन्ने आकलन गरिएको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ बनिरहेका पुलका भागहरू। तपाईले यता पनि खाल्डो एउटा पिलरको लागि बनिरहेको छ भने यता पनि पिलरको लागि निर्माण भइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूको लागि म नयाँ नयाँ अपडेटहरू ल्याउँदै गर्नेछु। तपाईहरूलाई म पुल, नारायणी नदीको पुल देखाउने छु र तपाईहरूले माया गरेर मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर एकदमै मन पराइदिनु हुनेछ भन्ने पनि आशा व्यक्त गरेको छु। यो हो नारायणी नदी। नारायणी नदी कलकल बगिरहेको छ। उता पारी गैँडाकोट हो, यो तपाईको भरतपुर हो। यहाँ तपाईको पुलहरू निर्माण गर्नुको लागि यहाँ संरचनाहरू बनिसकेको अवस्था छ। यता काम सुचारू भइसकेको अवस्था र यता तपाईले देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, नारायणी ब्रिज सिग्नेचर ब्रिजको रूपमा एकदमै महत्त्वपूर्ण परियोजनाको रूपमा अगाडि सारिएको यो नारायणी सिग्नेचर ब्रिज तपाईले देख्न सक्नुहुन्छ। माथि पुल।
आवत जावत भइरहेको छ। अब यो पुरानो पुल भइसकेको हुनाले अब विकल्पको रूपमा यहीँनिर नारायणी नदीमा अब एउटा आइकोनिक भनेपछि आधुनिक स्तरको सिग्नेचर ब्रिज, आइकोनिक ब्रिज बनिरहेको छ। अब उक्त आइकोनिक ब्रिजलाई हामी माथि पुलबाट पनि एउटा देख्न सक्छु। उता माथि मान्छेहरू हिँडिरहेका छन्, तपाईहरूले देख्न सक्नुहुन्छ। यो हो नारायणी नदी अब अवस्थित पुल र यहाँ निर्माण गर्नको लागि यता तयार भइसकेका छन् संरचनाहरू। यहाँ माथि बोटहरू बोटिङ गरिरहेका छन्। साँझको समयमा पनि उता अक्सफोर्ड कलेज रहेको छ, उता नारायणी रिसोर्ट लगायतका उता एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू, महोत्सवहरू चलिरहेका छन् र तपाईहरूले देख्न सक्नुहुन्छ उता बोटिङ भइरहेको छ। यता झिलिमिली भरतपुर, उता झिलिमिली गैँडाकोट, गैँडाकोट र भरतपुरलाई जोड्ने हाम्रो प्यारो सहर, हाम्रो भरतपुरलाई जोड्ने, गैँडाकोटलाई जोड्ने एकदमै रमाइलो तपाईहरूलाई म माथिबाट अब देखाउन चाहन्छु र राम्रो भयो। आगामी दिनमा पनि अपडेटको लागि तपाईले लाइक, सेयर, सब्सक्राइब गरी सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु।